धन्यवाद अध्यक्षज्यू। यसलाई हामीले नोट गर्छौँ। भोलि परराष्ट्र मन्त्रालयमा विधान संशोधनको प्रस्ताव चाहिँ जान्छ र त्यहाँ छाप लाएर आइसकेपछि हामीले भोलि समापनमा एउटा नयाँ टिम चाहिँ लिएर जान्छौँ। टेक्निकली हामी सबै निवर्तमान भइसकेका छौँ। हाम्रो कार्य समितिका सबै साथीहरूलाई धन्यवाद दिन चाहन्छु। बाहिर देख्दाखेरि म जति खडो छु त्यस्तो चाहिँ छैन, किनभने मलाई के लाग्छ भने गलतै भए पनि तपाईँको नेतृत्वमा आएपछि एउटा भिजन मिसन हुनैपर्छ, त्यो सबैले मान्छ भन्ने पनि छैन। र म महासचिवमा आइसकेपछि मलाई लागेको लास्ट इयर जुन जुन हविगति भयो तपाईँहरूले देख्यो, मलाई लागेको चाहिँ के हो भने यो जमाना टेक्नोलोजीको जमाना नै हो। महाधिवेशनमा त भोट नभए नि आयौँ नि त हामी, त्यहाँ 600-700 त छौँ, महाधिवेशन त यहीँ गर्ने आउने भने हो। यो हामीले बाहिर भने सारा नेपालीहरूलाई चाहिँ यहाँ आबद्ध गर्ने हो भने अहिलेको टेक्नोलोजीको जमाना हुनुपर्छ। त्यो प्र्याक्टिस नै भएको छ, अस्ट्रेलिया नै भएको छ, अमेरिका नै भएको छ, सबैतिर भएको छ। यो इभेन्चुअली जान्छ नि, हामीले त्यो हामीले नसक्ने अर्कोचोटि जान्छ। यो विधान डेलिगेट छान्ने प्रक्रियाका बारेमा पनि पहिलाभन्दा त अहिले हामीले इम्प्लिमेन्ट गर्न नसके पनि, अब यो मैले पनि फोरम लिएँ अध्यक्षज्यू, माफ गर्नु, मेरो अन्तिमै निवर्तमान भइसकेँ म, नगरे पनि गत साल जस्तो नेपालमै भएको साथीहरूले भोट हाल्न पाउने स्थिति त छैन, यसलाई हामीले बुझाउन सकेन होला। यसलाई पनि अहिले प्रस्तावभन्दा अझ वैज्ञानिक आउँछ भने त्यसलाई पनि लिएर जानुपर्छ। तर फेरि ब्याक हुँदै गयो भने ब्याकमा पनि त समस्या थिए नि भन्ने हिसाबले आज महासचिव एउटा प्रस्ताव आएको हो। त्यसमा पनि अन्तिममा हामीले चाहिँ त्यो हललाई नै पारित गर्न दिया हो। मैले त खालि एउटा भिजन मात्रै ल्याउने हो कार्य समितिको तर्फबाट। त्यसमा चाहिँ हामीहरूले यो फुल स्टप र कमा पनि जे लिएर आउनुहुन्छ तपाईँले पारित गर्नुहोस् भनेर छोडिदिएको त्यहाँ। यो 65-25मा जिरै बनाएको भए पनि हामीले मान्नुपर्ने स्थिति थियो। अहिले जसरी अध्यक्ष मण्डलले जे निर्णय दियो हामीले मान्छौँ नि, त्यहाँ पनि हामीले त्यही गरेको थियो। त्यो मेरो कुरा चाहिँ के छ भने यो ठुलो संस्थामा आफ्नो आफ्नो आइडिया हुन्छन्, भिजन हुन्छन्, तर यसलाई कसरी लाने कता लाने भन्ने कुरो नेतृत्वमा आएपछि चाहिँ त्यो नेतृत्व दिनै पर्छ। अब यो गलत भयो भएन भन्ने कुरो आफ्नो ठाउँमा चाहिँ होला। यही किसिममा अब कतिपय कुलदाई र म त हामी सँगै पनि बस्छौँ। उहाँ र मैले भनेको त्यहाँको लेबर पार्टीमा दुईवटा दाजुभाइ नै चुनाव लडेका थिए, हामी दुईतिर छौँ। मैले उहाँलाई चाहिँ 4-5वटा एजेन्डाहरू ल कुलदाईले मलाई एक वर्षभन्दा पहिला सहयोग गर्छ, म एज अ व्यक्तिगत भन्दा पनि अब अध्यक्ष नै भन्दैछु, म निवर्तमान अध्यक्ष महासचिवको हिसाबले भन्दैछु। उहाँलाई मैले 5वटा मुद्दा दिएको थिएँ। 5वटा मुद्दा तपाईँ लिएर हेर्नुहुन्छ भने कुलदाई म बद्रीजी भनेको को हो र, मैले त यहाँ आएर चिना हो, उहाँ रसियामा बस्नुहुन्छ, मर्दा पर्दाखेरि मैले कुलदाईलाई सम्झिने हो। 5वटा उहाँलाई स्पष्ट दिएको थिएँ। एउटा चाहिँ हाम्रो आदरणीय संस्थापक अध्यक्षज्यू विमति राख्दा राख्दै पनि यसलाई स्मार्ट एनआरएनमा लानै पर्छ, यसमा पोलिटिकल र पैसाको इन्फ्लुएन्स हुनु हुँदैन र यो जुन डायस बाहिर बसेर धेरै प्रोफेसनल मान्छेहरू छन् तिनीहरूलाई लिएर आउनुपर्छ। र त्यति बेला फ्री मेम्बरसिपको कुरा उठाएको थिएँ, फ्री मेम्बरसिप। यो 5वटा चाहिँ मेरा मुद्दा हुन्, व्यक्तिगत रूपमा तपाईँ हाम्रो केही छैन। यो मुद्दा तपाईँले लिएर हिँड्नुहुन्छ भने तपाईँले लिएर हिँड्ने नि, रविनाजीले लिएर जसले लिएर हिँड्ने पनि म लाग्छु भने एउटा प्रिन्सिपलमा चला हो। मलाई सबैभन्दा उग्र डाक्टर महतोले ठान्नुहुन्छ, किनभने बेला बेलामा त्यो उमेरले पनि दिन्छ। जीवाजीसँग नि झगडा भएको छ, खालि परिस्थिति के हो भने एउटा प्रक्रियाले चलाउँ भन्ने धारणा मात्रै हो। यो अहिले तपाईँहरूको यो त्रिपक्षीय जुन गर्नुभयो नि त्यसमा म त्यो खुसी छैन, तपाईँलाई थाहा छ, किनभने त्यो विधि विधान प्रक्रिया चाहिँ मिलाएको छैन। तर मैले फेसबुकमा पनि लेखेँ, तर लेखेँ भनेको के भने म पछाडि पनि साथीहरू छन्, उहाँको भावना बोल्ने हो नि नेतृत्व भएपछि त, म मात्रै बोल्ने होइन। अझै पनि धेरै साथीहरू विमति हुनुहुन्छ, तर उहाँ साथीहरूले पनि यत्रो हलले पारित गरिसकेपछि त्यो एउटा महसुस गर्नु पऱ्यो। एनआरएनको एकताको खातिरको लागि गैर आवासीय नेपालीहरूको लागि गऱ्यो कम्प्रोमाइज हो यो सधैँ यो नहोला। हामी धेरै लेसन लर्न गऱ्यौँ, धेरै 6 महिना भयो भने त मैले अक्टोबर मेरो छोरालाई बिदा लिन्छु भनेको, अब त्यो मेरो एउटा छुट्टै अफिस जस्तो छ, त्यहाँ त मान्छे भित्रै छिर्न छोडिसके, सबैको हालत त्यही हो यहाँ। अस्ति एउटा युकेको साथीले जोक गर्दै भन्नुहुन्थ्यो, म त यो डिभोर्स पनि यहाँ यो 25 नम्बरमा पर्छु कि भन्दै हुनुहुन्थ्यो, म नाम लिन चाहन्न। 24 जना उहाँका साथीहरूले त यस्तै डिभोर्सै गरिसके अरे, अब यो 26 नम्बर पर्ने कि भन्ने स्थिति, सबैको स्थिति त्यही हो। अब हाम्रो कुन्दनी जस्तो यङ मान्छे आउनुहोस् भर्खर, यहाँ दाजुभाइको उहाँ फोनमा कहिलेकाहीँ के हुन्छ, यो जति 6 महिना गऱ्यौँ लेसन लर्न गऱ्यौँ साथी हो, यसलाई चाहिँ इगोको रूपमा पनि नलिउँ। तर मेरो विमति त सधैँ रहन्छ, तर म जीवाजीलाई पनि म एकदम भन्छु, उहाँ र मेरो पनि धेरै विमति भयो, युकेमा पनि भयो, तर बाधक म कहिले पनि भएन, एउटा प्रक्रियामा लैजाउँ भन्ने हो। त्यो आवाज उठाउने अधिकार त तपाईँले दिनुपर्छ। त्यो यसलाई यो चाहिँ यो फरक मान्छे हो नभन्नु होला। मैले यहाँ विमति राखेको छैन, मैले हिजोपल्ट कि अध्यक्षज्यूलाई भने यो चाहिँ मेरो इतिहासमा नि रहन्छ, एउटा नोट अफ डिसेन्ट राखिदिनुहोस् है यहाँ।
तर म बाधक फेरि हुन्न फेरि त्यहाँ भन्दा उहाँले प्लिज के त्यो चाहिँ नगरिदिनुहोस् भनिदिनु भयो। त्यो मैले यहाँ भन्नै पर्ने हुन्छ, तर यो फेरि म बाधक भयो भने तपाईँले बुझिदिनु भयो भने तपाईँले मलाई गलत किसिमले बुझ्नु भएको छ। र म यति भन्दै कुलजी पनि अब अलिकति हँसिलो हुनु पऱ्यो। हाम्रो विश्व दाई र मेरो एक आत्मीय दाई आफ्नो यो कलेज पढ्दाखेरि ढुङ्गा हान्न सिकाएको उहाँले सधैँ भाइकै जस्तो ट्रिट गर्नुहुन्छ, उहाँहरू पनि फर्किनु पऱ्यो। यहाँ थुप्रै दाईहरू हुन्छ, दुर्गा दाईहरू। सो अहिले म अलि यो पारिवारिक इमोसनल जस्तो पनि भएर मैले कुरा गरेँ। म 2 वर्ष जति काम गरेँ म फुल्ली सेटिस्फाइड छु, तपाईँले देख्नुभयो। यो कोभिडले गर्दाखेरि काम गर्न दिएन दिएन भने जस्तो यति काम चाहिँ कोभिड नभएका चाहिँ हुने थिएन। हेर्नु साथीहरू, अब हामी माला लाउन जान्थ्यौँ, के गर्थ्यौँ, अब यो राति पार्टी के पार्टी, बिहानी पार्टी, राति सेसन, त्यो यत्तिकै समय जान्थ्यो। यो सबै तपाईँ हाम्रो खास गरी एनसिसीका साथी जुन then दिनुभयो नि, त्यत्रो 2 लाख नेपालीहरूलाई प्रत्यक्ष सहयोग, मान्छे टिकटै काटेर जेलबाट निकालेर ल्याएको छ, त्यो त हाम्रो लागि चाहिँ धर्मको कुरो, पुण्यको कुरा हो। यो चाहिँ कोभिडले गर्दा दिएको। त्यस हुनाले यो 6 महिना झैझगडा भयो जस्तो देखियो, विवाद भयो, त्यसलाई चाहिँ हामी सबैले चाहिँ बिर्सौँ। आफ्ना विमति राख्ने ठाउँ राख्न दिनुपर्छ साथीहरू, त्यसलाई चाहिँ फरक खालको मान्छे हो भनेर चाहिँ कहिले पनि नहेरिदिनु होला। आफ्ना आफ्ना छन्, सिद्धान्त व्यक्तिको नै हुन्छ। म महासचिव भएपछि त हुन्छ हुन्छ नै त्यो होइन। त्यसो भए म एज अ महासचिव फुल्ली म चाहिँ सेटिस्फाइड छु। मनोजी मेरो आत्मीय मान्छे हो। अब मनोजीको मेरो सधैँ त्यो कस्तो भन्दा चाहिँ इस्युमा चाहिँ डिस्कस हुन्थ्यो, तर हामी ब्याकग्राउन्डमा एकदम सरी है तपाईँलाई मैले भने भन्ने कुरा गरेँ, त्यो खालको कल्चर हामी चाहिँ विकास गर्नु। र म अन्त्यमा के भन्छु भने असहमतिलाई नै स्वीकार्न पर्यो। हाम्रो अध्यक्षज्यूले बिहान त्यस्तै त्यस्तै लाइन गर्नु भने त्यो एकचोटि एलगोरले भनेको छ नि, यो चाहिँ I disagree but I accept भनेको छ। मलाई त सुरु सुन्दा त उस्तै लाग्दो रहेछ कि नेपालीलाई डिसएग्री भने के एक्सेप्ट भनेको क्या, त्यो फरक विषय रहेछ नि। तपाईँ डिसएग्री गर्न सक्नुहुन्छ तर त्यसलाई चाहिँ एक्सेप्ट गर्नुपर्छ। अब अहिले भएको त्यही हो, उपेन्द्र डाक्टर साहबलाई अनलाइन चाहिँ डिसएग्री गर्नुहुन्छ, तर उहाँले अहिले भएको मान्नुभयो। अब यो प्रोसेसमा डिसएग्री भने I have to accept, किनभने हल्ले गरिसकेपछि यो खालको कल्चर सबैले चाहिँ बसाउँ भन्ने चाहन्छु। 2 वर्ष महासचिव भएर जति पनि काम गर्न पाएँ, त्यसको लागि काम गर्ने अवसर दिनुभयो एनसिसीको साथीहरू, संरक्षक सबै साथीहरूलाई धन्यवाद दिन चाहन्छु। र हामी यो टी ब्रेक लिँदैनौँ। अब त्यसपछि यहाँ एक दुईवटा प्रोटोकलको कुरा गर्छु। सम्माननीय राष्ट्रपतिज्यू आउँदाखेरि तपाईँहरूले अनिवार्य रूपमा मास्क लगाएको हुनुपर्छ, कालो मास्क लगाउन पाइँदैन। तपाईँहरूसँग मास्क छैन भने हामीले मास्कको चाहिँ व्यवस्था गरेका छौँ, त्यो एउटा सूचना चाहिँ छ। 2 बजे यहाँ हाम्रो सेक्युरिटीको मान्छेहरू आउँछन् यहाँ हलहरू चेक गर्न, त्यस हुनाले सकेसम्म यसपछिको सेसनलाई धेरै नलम्बाइदिनु होला। यसपछिको सेसन एनसिसीको सेसन छ, जति एनसिसी हुनुहुन्छ छोटो छोटो कुरा गरौँ, नभएकाले हामीले यसपछि साँझको चाहिँ सेसनमा चाहिँ गरौँला। यति भन्दै मेरो एनाउन्समेन्ट पनि यहीँ सकेँ। र अन्तिममा यो होल आजको यो बन्द सेसनमा भोट अफ thanks दिनको लागि रबिना थापाज्यू, निवर्तमान उपाध्यक्ष भन्नु पर्यो, अब पहिलो महिला अध्यक्ष पाउँदैछौँ, यो पनि इतिहास रचेकै छौँ। जस्तो अवस्था भए पनि कार्य समितिले त्यो नयाँ इतिहास रचेकै मैले बुझेको छु। उहाँलाई भोट अफ थ्याङ्क्सको लागि चाहिँ म अनुरोध गर्छु र म पनि यहाँबाट बिदा हुन्छु। धन्यवाद।